हेलो गाइज, आज म टौदह जाँदैछु हैन। अहिले चाहिँ म यहाँ यो चोभार डाँडामा छु। चोभार डाँडाबाट यो काठमाडौँ यता भयो। अब चाहिँ यतातिर म अगाडि जाँदैछु बिस्तारै हैन। टौदह आज म टौदह घुमाउँछु आज तपाईँहरूलाई है बिस्तारै। म यो हाइवे हो नि त, यहाँ उता जाने गाडीहरू जस अलि स्पिड हुन्छ, त्यो भएर चाहिँ अलि बिस्तारै जानुपर्ने हुन्छ। म चाहिँ है अब बिस्तारै जान्छु म चाहिँ। यहाँ धेरै स्पिड कुदाएर पनि काम छैन, अलिक गाडीहरू धेरै स्पिडमा हुन्छ यहाँ, त्यो भएर बिस्तारै जानुपर्छ। यहाँ चाहिँ गाडीहरू धेरै स्पिडमा हुन्छ यहाँ, त्यो भएर अलिक गाह्रो हुन्छ। धेरै यो सुमोहरू धेरै ओभरटेक गर्छ कि एकदमै उसमा चलाइरहेको हुन्छ, त्यो भएर चाहिँ अलि केयरफुल चलाउनु पर्ने हुन्छ यसमा चाहिँ। मैले चाहिँ बिस्तारै जाने कि बरु है, बाइक बिग्रिन्छ, तेल धेरै खान्छ भनेर कामै छैन क्या। बरु बाइक बिग्रियो भने अर्को किन्यो भने बिस्तारै के अरे छिटो गएर एक्सिडेन्ट भयो भने भोलि कति खर्च लाग्छ, मान्छे मर्छ। पैसासँग त मान्छेको जीवन कम्पेयरै गर्न मिल्दैन नि त। अब पैसा भन्ने कुरा त अब अरबौँ भए पनि मान्छेको जीवनसँग कम्पेयर हुँदैन नि त होइन। त्यसको अब बाइक तेल सेल छिटो खान्छ, बाइकको कन्डिसन बिग्रिन्छ भनेर स्पिड उ गर्ने भन्ने भन्दा नि बिस्तारै जाने क्या, एकदम आफ्नै उसमा होइन। किनकि 5 मिनट छिटो पुगेर 5 मिनट ढिलो पुगेर के हुन्छ र, केही फरक पर्दैन। यति के खोजिरहेको छ कुकुरले, त्यस कारण बिस्तारै जाने होइन, ओभरटेक गर्न दिने, केही फरक पर्दैन। कस्तो मर्निङमा पनि पेलेर आउँछ है छोराले। टर्निङमा त कम्तीमा ओभरटेक नगरे हुने हो दाइहरूले, पुरा टर्निङमै ओभरटेक ठोकिदिन्छ। सिधामा त ठिक छ, सिधामा त गर्नु पऱ्यो होइन, किनभने कसैको स्पिड कम हुन्छ, कसैको के हुन्छ, ओभरटेक गर्नु पऱ्यो। तर ओभरटेक नि लिगली गर्नु पऱ्यो नि त, त्यो त मिलाएर गर्नु पऱ्यो होइन, कहाँ गर्न मिल्छ कहाँ गर्न मिल्दैन सोचेर गर्नु पऱ्यो। त्यस्तो भने त अब गर्ने भनेर जहाँ पनि अब त्यो ओभरटेक गरेर हुन्न नि त, ठाउँ हेरेर ओभरटेक गर्नु पऱ्यो होइन।
होइन, अहिले आज आइतबार त्यति आउनु आउनु
कति हो दिदी पैसा?
कतिजना भाइ?
एकजना मात्रै हो, 30 रुपियाँ।
30 रुपियाँ।
ए।
भयो यहाँ चाहिँ के देखाउँछ भने चाहिँ पचेर पोखरा विशेषता यस पोखरीको बनावट अष्टकोण आकारको एवं काठमाडौँ उपत्यकाको आकारसँग मिल्दोजुल्दो छ अरे। पोखरीलाई कुनै पनि ठाउँबाट पूर्ण रूपमा देख्न सकिँदैन अरे। यहाँबाट हेऱ्यो भने कता छुट्यो? यता छुटेको छैन। यस पोखरीलाई क्षेत्रको ढुङ्गा माटो वा कुनै पनि वस्तु आफ्नो घरमा लगेमा उसले हानि नोक्सानी हुने, सर्पहरू घरमा गई दुःख दिने गर्दछ। टौदहबाट चाहिँ निस्केमा टौदहबाट जाँदैछु। टौदहको नाम त होइन पहिल्यैबाट सुने हो खासमा त टौदह। पछि भइसकेपछि यो सञ्जीव उप्रेतीले एउटा उपन्यास लेखेको छ नि, हंस भन्ने, हंस भन्ने छ। त्यो चाहिँ खासमा यो टौदहमा बस्ने दुईजना त्यो उसको जोडीको त्यो के भन्छ त्यो हाँसको नै हाँसको होइन, त्यो के भन्छ त्यसलाई बिर्सेँ, त्यसको जोडीको लभ स्टोरी जस्तो हुन्छ क्या। त्यो एकदमै राम्रो राम्रो रूपमा लेखेर हुन्छ कि त्यो एकदमै मनपर्छ कि। त्यसपछि चाहिँ त्यो मलाई टौदह भन्ने चाहिँ मन पर्न थाल्यो कि। अनि त्यसपछि मैले अरू पनि यताउता पढेँ, त्यो उपन्यासबाट पनि धेरै कुरा थाहा हुन्छ। र अर्को कुरा चाहिँ त्यो चराहरू चाहिँ यहाँ बसाइ सर्न चाहिँ आउने रहेछ नि, कता कताबाट साइबेरियाबाट कहाँबाट चराहरू यहाँ आउँछ यो खासमा त्यहाँ त्यस्तो धेरै जङ्गल त्यस्तो त छैन त्यहाँ है। तै पनि अब त्यो चराहरू चाहिँ धेरै आउँछ अरे अन्तबाट बसाइ सराएर यहाँ टौदहमा आउने, अनि जस्तो चिसो अथवा त्यो गर्नको लागि अथवा त्यो मलाई मात्रै हो कि के गर्नु त्यस्तै आइरहेको हुन्छ अरे त्यो चराहरू आउँछन् त्यो होइन। त्यो भएर चाहिँ मलाई जहिले पनि एउटा घुम्ने दृश्यको एउटा राम्रो ठाउँ चाहिँ जहिले नि लाग्छ कि।
चराहरू आउने त्यो मलाई विशेष लाग्छ कि यो त्यस्तो त्यो धार्मिक रूपमा पनि एकदम रहेछ कि खासमा। यो मैले त्यो धेरै कुराहरू त्यो यिनीहरूले तिनीहरूको त्यो पर्चामा हुन्छ, त्यो पर्चा मैले स्क्रिनमा हेरिदिन्छु, त्यो हेर्नु होला होइन। कति कुरा पनि धेरै कुराहरू देखिरहेको छ। त्यो मान्छेहरू अन्धविश्वास हो भन्ने कुरा पनि भयो, तर कस्तो भने अन्धविश्वासले नै यसलाई जोगाउने हो कि यो प्रकृतिलाई नै यसले जोगाउँदा पनि केही फरक पर्दैन जस्तो भन्छ नि। हाम्रो बज्यैले भन्नुहुन्थ्यो, नहुने यो प्रत्येक रूप भगवान् हुन् होइन, यो चरा पनि प्रत्येक भगवान् हुन् भनेर भन्नुहुन्थ्यो। त्यो तिनीहरूले नाच्नु हुन्न, नाच्न हुन्न भन्ने अर्थ चाहिँ त्यो भगवान् भने होला जस्तो लाग्छ। त्यो भगवान् भनेपछि मान्छे डराउँछ नि त, भगवान् हो यो गर्नु हुन्न भन्ने हुन्छ नि त मान्छेलाई। त्यो भएर पनि अब त्यो भ्या होला होइन, साँच्चै भगवान् हो कि होइन त्यो त अब यसमा यहाँ पनि त्यस्तै रहेछ कि जस्तो अब यसमा फोहोर गऱ्यो अथवा यहाँको माटो घरमा लग्यो भने पनि होइन, त्यहाँको जेसुकै चिज पनि त्यो घरमा लग्यो भने पनि जस्तो माछाहरू हुन्छ नि, त्यो पनि घरमा लग्यो भने अनिष्ट हुन्छ, नराम्रो हुन्छ भन्ने चाहिँ रहेछ क्या। अब त्यो जे चिज पनि त्यहाँको लग्यो भने त्यसले जोगाउनु हो नि त होइन, भोलि नत्र त त्यहाँको जग्गा ओगटेर पसल बनाइदिन्छ त्यहाँको मान्छेहरू त त्यस्तो गर्छ नि त, त्यो बनाइदिन्छ। त्यो नगरौँ भनेर चाहिँ त्यो त्यस्तो बनायो होला होइन। अब त्यो त्यस पहिलेको पूर्वजहरूले चाहिँ लास्टै बाबाले त्यस्तो भनेपछि मान्छे डराउँछ नि त, त्यो गर्दैन नि त। नत्र अहिलेसम्म त्यो यहाँ त्यो बालेन निकालेर खोलो त्यो गुम भएको थियो नि, त्यस्तै यो ताल पनि गुम भइसक्थ्यो होला कि त्यो। यदि त्यो खोलो ओगट्यो भने चाहिँ मान्छे नाश हुन्छ, मान्छेको नराम्रो हुन्छ भन्ने भए चाहिँ त्यो के गर्थेन।